घुस खुवाउनु पर्छ जस्तो छ अब त्यो श्रमदान गर्नको लागि भनिराख्नु भएको थियो कि।
काम गर्नको लागि।
सिकाउनु भन्नुभयो मेयर साहबले, अनि ल्याएको खै भिडभिड जानै पाएको छुइनँ, अब एकछिनमा जाने।
यस तपाईँले
अनि तिमीहरूले हामीलाई यस्तो श्रमदान गर्न सिकायो, तिमीहरूले हामीलाई लडाइँ झगडा ढुङ्गा हान्नु होइन, अर्कालाई दोस्नु भन्नु मात्रै सिकायो।
हो,
84मा पाल्दिनौँ हामी, फाल्छौँ।
श्रम दिउँ भनेर उपस्थित हुनुभएको छ। एकदम यसले।
ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः अर्को भिडियोमा यति बेला म आइपुगेको छु र विशेष गरेर आज मेयर साहबको परिवार पनि श्रमदान गर्न आइपुग्नु भएको छ। दर्शक महानुभाव, उहाँहरूसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। के भन्न चाहनुहुन्छ,
दर्शक महानुभावहरू, अहिले मेयर साहबको
भनेको चाहिँ जानु
हजुर, यता किचनमै सघाउँदा पनि भयो।
मिसेस म्याडम पनि आउनुभएको छ।
अलिक यसो काटकुट सघाउनु पऱ्यो भनेपछि अनि अलिक एकछिनमा खुल्ला हुन्छ होला, जानु पऱ्यो।
हजुर, नानीलाई पनि ढुङ्गा यसो बोक्न सिकाउने।
नानीले चाहिँ बाबाले चाहिँ सिकाउनु भन्नुभयो मेयर साहबले, अनि ल्याएको खै भिडभिड जानै पाएको छुइनँ, अब एकछिनमा जाने।
हजुर, यस तपाईँले पनि श्रमदाताको टी सर्ट लाउनु भएको रहेछ होइन?
लाउनै पर्ने अरे, अब आइवरी फेरि होइन निकालेर अब रुल्सै भन्नुभयो।
हजुर, हो एकदम हो नि, हो नि।
घरको त होला रुल्स भयो नि त, अब नलाउने तिमी नलाउने भन्नुभयो, त्यही भएर नानीले पनि लगाइदिएर आएको।
हजुर, नानी पनि।
नानीको चाहिँ पहिले 3 वर्ष अगाडि एउटा सानो बनाइदिएको थियौँ कि, त्यो लगाइदिएर आएको।
हजुर, ए अनि आज यो देख्दा कस्तो लाग्यो भाउजू तपाईँलाई?
रमाइलो लागिरहेछ, मेला जस्तो छ, तर काम गर्न अलिक गाह्रो छ।
हजुर,
त्यहाँ भिड भएको छ, एकदम भिड रहेछ।
हजुर,
खै पालो आउला जस्तो छैन, एउटा भए पनि ढुङ्गा बोकौँ भनेको पालो आउला जस्तो छैन, तर आउँछ होला एकछिनमा।
अँ, हजुर,
त्यही नै हो, आज बोकेर जान्छु,
ढुङ्गा केही न केही यसो।
केही न केही बोकेर जान्छु, केही न केही भन्दा अलिकति पसिना, केही न केही भन्दा पनि गर्छु नै, सक्छु नि त म, अलिकति गरेरै जाने हो आज चाहिँ, त्यो एकछिन पर्खेर पनि गर्ने हो।
हजुर, हो, होइन मतलब केही न केही त गरेरै जाने भन्नु।
ल हस् त, thank you.
अनि भाउजू एउटा कुरा नि, अब होइन अचेल चाहिँ तपाईँ जस्तो तपाईँ सफारीमै चढेर जानुहुन्छ सब्जीहरू किन्न ओर्न होइन, मान्छेले त चिन्छ नि त अचेल।
के हो फेरि हिँडेरै जान्छु झन् साह्रो, एक्सर्साइज हुन्छ, सफारीमा चढ्दिनँ।
त्यही त हिँडेरै पनि जानुहुन्छ होइन? म हो हो हो, मैले त्यो देखिरहेको छु।
हो हो,
मैले भन्नु खोजेको त्यसरी आम पब्लिककै रूपमा तपाईँ होइन जानुहुन्छ, त्यतिखेर तपाईँलाई पक्कै चिन्छ नि मान्छेले है।
फरक पर्दैन, चिने पनि कतिले भन्छ यस्तो हेरी हेरी, म चाहिँ नदेखे जस्तो गरेर हिँड्छु, फर्की फर्की हेर्नुहुन्छ सबैजना होइन, चिनेकोले त।
ए हजुर, अँ, अँ,
अब हामी आम, म पनि जनतै हो, आम मान्छे नै हो होइन, हिँड्नुपर्छ नि, एक्सर्साइज पनि हुन्छ, जहिले खुसी लाग्छ।
हजुर हजुर, हो हो, अँ, अँ,
त्यस म हिँडेरै गए पनि आहा चिन्दो त रहेछ नि त, फेरि खुसी लाग्छ होइन, नत्र भए त यसरी अब गाडीमा हिँड्दा त बिचरा देख्नु पनि पाउँदैन, चिन्दैन पनि होला होइन।
हजुर, अँ, हो,
म प्रायः गरेर फेरि टेम्पूमा कति थाहा छ, टेम्पूको फी भाडा 40 रुपियाँ पर्छ, सफारीमा 30 रुपियाँ, त्यो 30 रुपियाँमा जान्छु, हावा पनि खानु पाउने, सस्तो पनि पर्ने होइन।
हो, हो, त्यही त, हो हो,
फेरि त्यहाँ सामान धेरै यसो खुट्टाको छेउमा राख्नु पायो सफारीमा अट्छ होइन, त्यही भएर सफारी नै बेस्ट हो, सफारी नै।
सफारीमा अट्छ धेरै, हो,
अहिले पनि अहिले चाहिँ टेम्पूमा आएँ जस होइन, अलि उकालो ओह्रालो पऱ्यो भने त सफारी नै हो फेरि मेरो, सस्तो पर्छ नि त।
हो, कस्तो है।
सस्तो सजिलो हावा पनि।
हो, हावा पनि आउने सस्तो पनि, त्यही भएर।
हुन त तपाईँ उता कोकाको अभियानमा पनि जानै भएको थियो होइन, हामीले त्यतिखेर पनि तपाईँसँग कुराकानी गरेका थियौँ।
त्यहाँ माथि चाहिँ म फर्स्ट दिन गएँ होइन, स्टार्टिङमा उद्घाटनको दिन गएँ, त्यसपछि 3 चोटि गएँ, त्यति नै धेरैचोटि गइनँ माथिलाई चाहिँ होइन।
हजुर, हो, हजुर, अँ,
अनि पानी खोलामा लेपुराको दिन गएँ, धेरैचोटि चाहिँ उता गइनँ।
हजुर,
अब टाढो पनि म त यता नानीलाई पनि भ्याउनु पर्छ, आमा पनि हुनुहुन्छ होइन घरतिर, त्यही भएर जाने।
हो, भ्याउनु पर्छ।
यहाँ पनि खासै आज पनि आमा अलिअलि सन्चो छैन नि त, अनि नआउने भनेको थियो, तर सिकाएको छ, आज सिकाएको छ र यसो आएको। त्यस खुसी लाग्यो यति धेरै मान्छे देख्दा, तर पालो नपाइला कि भन्ने पो डर भयो त। ल हुन्छ हस्, तपाईँहरू बोकिसक्नुभयो?
हस्, धेरै धेरै धन्यवाद। हामीले त बोकी हेर्नु नै
अलिअलि त बोक्नुपर्छ, यो मात्रै उचाल्नु पाइएन है।
हामी त यो उचाल्दै नै गर्नु भएर नि।
त्यो पनि हो, त्यो पनि हो, हुन्छ ल हस्।
दिनभरि उचालेको उचाले गर्नुपर्छ हामीले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। म्याम पनि आउनुभएको छ आज। विशेष गरेर चाहिँ म्यामको छोरालाई पनि यसो सिकाउनु पर्यो, देखाउनु पर्यो होइन भनेर चाहिँ आउनुभएको छ।
कस्तो लागिरहेको छ?
म त शब्दमा बयान गर्न सक्दिनँ यो उपस्थिति देखेर होइन।
हजुर हजुर हजुर
हामीले फेरि एकदमै त्यो नै हो।
हजुर हजुर हजुर
त्यसै पनि म त श्रमदाताहरूलाई एकदमै मनैबाट सम्मान गर्ने व्यक्ति हो होइन।
हजुर हजुर
यसरी काम गरेर त यता आइज कि उता जा।
हजुर
अनि यो उपस्थितिले त झनै धेरै होइन, अब चाहिँ समय लाग्दैन देश निर्माण गर्नको लागि। अब चाहिँ हामीले अथवा मेयरका टिम अथवा उहाँ आफैले पनि त्यति धेरै कन्भिन्स गराइराख्नु पर्दैन। सबैजनाले श्रम अभियान र श्रमको कल्चरलाई चाहिँ संस्कृतिलाई चाहिँ बुझिसक्नुभयो भन्ने लाग्छ
पक्कै पनि आजको यो माहौल म पनि छक्कै परिरहेको छु।
म त
थुप्रै श्रमदान स्थलमा हामी गयौँ र रिपोर्टिङ पनि गऱ्यौँ होइन।
हजुर।
आजको यस्तो व्यापक होइन, यस्तो व्यापक होइन।
अनि मैले यहाँ तल आउँदै गर्दाखेरि बसिराख्नु भएको थियो एउटा ठुलो टोली, अनि तपाईँहरू त बसिराख्नु भएको छ भन्दाखेरि पालो छैन होइन, ठाउँ छैन, त्यति धेरै चाहिँ उपस्थिति छ, के अरे जनसहभागिता छ, हामीले चाहिँ पालो पाइरहेका छैनौँ भनिराख्नु भएको छ एउटा टिमले। र अर्को टिमले चाहिँ अब श्रमदानमा म काम गर्छु, म ढुङ्गा उचाल्छु, म बालुवा गिटी बोक्छु भन्नका लागि चाहिँ अगाडि नै एपोइन्टमेन्ट दिनुपर्छ कि क्या हो होइन, नत्र त हामीले त त्यहाँ गिटी बोक्न पाएनौँ अनि यो तगारी बोक्न पाएनौँ, भिड छ, हामीले अगाडि नै कि अब रमाइलो गर्नुभएको थियो उहाँहरूले, घुस खुवाउनु पर्छ जस्तो छ अब त्यो श्रमदान गर्नको लागि भनिराख्नु भएको थियो कि काम गर्न पाऊँ मैले
ओहो, काम गर्नको लागि, काम नगर्न पाऊँ भनेर घुस खुवाएको त हामीलाई धेरै थाहा छ।
धेरै थाहा छ होइन। तर अब यो श्रमदान अभियानमा हामीले श्रम गर्न पाउनको लागि पनि अब चाहिँ घुस खुवाउनु पर्ला जस्तो छ त्यो भनेर बसिराख्नु भएको थियो उहाँहरू तल।
काम गर्न पाऊँ भनेर नि यहाँ घुस खुवाउनु पर्ने स्थिति आयो, सोर्स फोर्स लाउनु पर्ने स्थिति आयो। हजुर,
अनि अब एकछिनपछि पालो आउँछ भनिराख्नु भएको छ। यो त एकदमै संसारमै नभएको चाहिँ उदाहरणीय काम नेपालमा, त्यो पनि धरानमा होइन, जसको नेतृत्व चाहिँ धरानका नगर सरकार हर्क साम्पाङले नेतृत्व गरिराख्नु भएको छ। उहाँसँग त हामी सधैँ पनि सहकार्य गरेर हिँडिरहेका छौँ। उहाँले हिजो भन्नुभएको छ म सियो हो, तपाईँहरू धागो होइन, सियोले मात्रै पनि सिलाउने काम गर्दैन, धागो चाहिन्छ।
हो,
त्यसैले उहाँ एउटा सियोको रूपमा अगाडि बढिराख्नु भएको छ भने हामी लगायत र यी आम उपस्थित सहभागिता जनाउने श्रमदाताहरू चाहिँ धागोको रूपमा रहनु भएको छ। पक्कै पनि हामी अब देशलाई बुन्छौँ होइन, मजाले बुन्छौँ, त्यस्तो लागेको छ।
भुलै म बुद्धिजीवी हो, म नेता पनि हो होइन भन्ने त्यस्तै व्यक्तिले चाहिँ एउटा मैले सामाजिक सञ्जालमा लेखेको देखिरहेको थिएँ, हर्क साम्पाङले राज्यको तलब भत्ता खाएर आफ्नो राजनीतिको स्वार्थको लागि चाहिँ जनताहरूलाई बोलाएर चाहिँ जबरजस्ती श्रमदान गराइराखेको छ भन्ने खालको कुरा आइराखेको छ क्या।
होइन, गरेर यो कदापि होइन।
लाग्छ तपाईँलाई त्यस्तो?
म त झन् मेयरको एकजना एउटा टिमभित्रको एउटा मेजर क्यारेक्टर हो म होइन।
ओहो,
यो श्रमदान अभियान र मेयर हर्क साम्पाङको धरानलाई चाहिँ विकास होइन, पर्यटन र समृद्ध बनाउने अभियानको म पनि एउटा मेजर क्यारेक्टरभित्र छु होइन।
हो,
सबै कुरा मलाई थाहा छ। उहाँहरू अघि भनिसकेँ नि मैले, के को जबरजस्ती उहाँले बोलाउनुहुन्छ। अब हामीले श्रमदान गर्न घुस खुवाउनुपर्छ भनिसकेपछि त्यहाँबाट आशय बुझाउन होइन। बिचरा मेयरको भत्ता कति छ होला, 50-60 हजार, मलाई थाहा छैन, त्यो भत्तासँग सरोकार पनि हुँदैन।
हुँदैन।
तर त्यो भत्ता त उहाँले चाहिँ च्यारिटीमै सक्नुहुन्छ।
ओ हो,
मैले जाने अनुसार चाहिँ त्यो भत्ता थाप्नुभन्दा अगाडि त्यो च्यारिटी गरेर कसै ठाउँ 10,000, कसै ठाउँ 15,000, कसै ठाउँ 5,000 चाहिँ च्यारिटी दिएरै सक्नुहुन्छ। त्यो उहाँले भत्ता पनि खानुहुन्न होइन।
किन त्यसो भए यो आरोप किन लाग्छ त, किन लगाउँछन् त मान्छेले?
यो त
यसको पछाडि के छ?
हामीले त्यो त आँखा चिम्लेर के अरे भन्न सक्छौँ त्यो त होइन। अब जो पनि अन्य राजनीतिक दलहरू हुनुहुन्थ्यो, पार्टीहरू हुनुहुन्थ्यो, जसले चाहिँ यो सरकार सत्ता चलाइराख्नु भएको थियो होइन।
ओहो
अब यो सहभागिता, यो जनसहभागिताले त धरानलाई त धेरै अगाडि बढाउने भयो होइन।
ओहो
जसले चाहिँ राम्रो गरेर अगाडि बढाउन सक्छ उसको पछि लाग्ने हो होइन।
ओ
अब सबै जनताहरू चाहिँ मेयर हर्क साम्पाङको अभियानको पछाडि लागिसक्नु भइसकेपछि त उहाँहरूपट्टि त नहुनु भयो। अनि त्यो एक प्रकारको वितृष्णा छ उहाँहरूलाई। अब चाहिँ जनता चाहिँ उता कन्भिन्स भइसके, सबैजना चाहिँ अब यता के अरे श्रमदान अभियान लगायतका चाहिँ सच्चा देश निर्माणका लागि लाग्नुपर्छ भन्ने अभियानमा लागिसक्नु भएकोले उहाँहरू उता जानुहुन्न। त्यसैले आफ्नो राजनीतिक करियर पनि सकियो होइन।
ओ
र त्यहाँभित्र रहेका विभिन्न हुन्छ नि होइन, धेरै कुराहरू अब भ्रष्टाचार, घुसखोरी आदि इत्यादि धेरै कुरा, त्यो सेटिङहरू धेरै कुराहरू छ त्यहाँभित्रका कुराहरू, मलाई त्यति धेरै त आउँदैन। त्यो गर्नबाट चाहिँ हामी वञ्चित भयौँ भन्ने हिसाबले चाहिँ त्यस्ता खालका व्यक्तिहरूले चाहिँ भन्नुभएको हो, अरूले त भन्दैन।
सुन्दैछु अहिले कुलमान घिसिङ जो चाहिँ उज्यालाका नायक भनेर हामी चिन्छौँ होइन, बत्ती जाने बित्तिकै कुलमान घिसिङलाई सम्झाउँछौँ होइन, त्यस्तो व्यक्तिले पनि आज चाहिँ श्रमदान गर्दै हुनुहुन्छ अरे भन्ने खालको कुरो सुनेका छौँ होइन।
हजुर हजुर, एकदम हो हो।
यसलाई सुन्दै गर्दाखेरि कसरी लिनुहुन्छ?
अहिले त देशमा त श्रमदानको यस्तो लहर चलिसकेको छ होइन। अब धरान त त्यत्तिकै चाहिँ उज्जवल, अब विदेशीहरूले नेपाल भन्दैनन् अरे आजकल, नेपाल कन्ट्रीलाई चाहिँ धरान भनेर चिन्नुहुन्छ अरे होइन।
विदेशीहरूले।
विदेशीले कहाँ हो भन्दाखेरि चाहिँ कन्ट्री कुन हो, नेपाल थाहा छैन, धरान थाहा छ भन्नुहुन्छ अरे। भनिसकेपछि संसारले चिन्ने भइसक्यो। यो श्रमदानको लहर, यो श्रम संस्कृतिको सुरुवात धरानबाट भएको अहिले नेपाल अधिराज्यभरि होइन, ठाउँ ठाउँमा सुदूरपश्चिमतिरदेखि लिएर यता अब पूर्वतिरको झापा, दमक, इलामतिर त सबैतिर श्रमदान भइरहेको छ। र यसै गरी अब कुलमान घिसिङले पनि त्यो अभियान चलाउनु भएको हामीले पनि खबरहरू सुनिरहेका छौँ। एकदम खुसी लागेको छ। सबैजना लाग्नुपर्छ। अब चाहिँ जुरुक्कै देश उठेर यही प्लेटफर्मबाट अगाडि बढ्न सकिएन भने चाहिँ विकास हुँदैन भन्ने कुरामा दुई मत छैन। मैले अस्ति पनि भने, कोरिया र नेपालले सँगै सुरुवात गरेको विकासको त्यो पहिलो खुट्किला श्रमदान होइन, कोरियाले चाहिँ निरन्तर रूपमा काम गरेर अहिले विश्वको चाहिँ शक्तिशाली र विकसित राष्ट्रमध्येको एउटा कोरिया भएको छ। र हाम्राहरू चाहिँ नीति निर्माण मात्रै गर्ने र काम चाहिँ नगर्ने भएकोले गर्दाखेरि नेपाल चाहिँ जहाँको त्यहीँ छ। तर अब यही हिसाबले चाहिँ जनता सचेत हुनुभयो भने चाहिँ पक्कै हाम्रो पनि परिवर्तन आउन समय लाग्दैन।
भनेपछि यो देशको समृद्धि बनाउनको लागि, सुशासन बनाउनको लागि होइन, जनताले चाहिँ नि अब सेवा सुविधा जागिर पाउनको लागि चाहिँ सुरुवातमा चाहिँ यही काम अगाडि बढाउनुपर्छ अथवा श्रमदान नै गर्नुपर्छ भन्ने नै हो।
हजुर, एकदमै श्रमदान यो फेरि अब अहिले यति जुन श्रमदाताहरू हुनुहुन्छ नि, उहाँहरूलाई हामीले चाहिँ पेमेन्ट गर्ने हो भने चाहिँ यो करोडौँको प्रोजेक्ट हो। फेरि एकजना व्यक्तिले दिनभरि काम गरेको 1000 रुपियाँ होइन लिन्छन्, तर यहाँनिर यस्तो सयौँ हजारौँले चाहिँ दिनको 1000 पेमेन्ट गर्नु पर्दाखेरि, तर उहाँहरू त आफ्नै के अरे सवारी साधन पनि त्यो श्रमदानमा आउने गाडी हुन्छ नि, त्योदेखि बाहेक चाहिँ सबैजना उहाँहरू आफ्नै व्यक्तिगत खर्च गरेर आउनुहुन्छ होइन।
हो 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 हो,
यसमा त मेयरहरूको साम्पाङले दिने कुरा त होइन, उल्टै आफ्नो खर्च गरेर त्यो ठाउँ जानु पाए हुन्थ्यो होइन, काम गर्न पाए हुन्थ्यो भन्ने खालको छ अवस्था। त्यसैले अब त्यो मेयरले दिने अथवा कुनै प्रलोभन, मलाई भोलि जागिर देलान् मेयरले अथवा म कसैलाई के गर्छु भन्ने स्वार्थमा कोही पनि आएको छैन। खालि देश बनाउनु पर्छ भन्ने स्वार्थ चाहिँ छ होइन।
पक्कै पनि। जे होस्, अब कतिले भन्छन् मेयर हर्क साम्पाङले अब आउँदा 84मा चाहिँ भोट माग्न पर्दैन, उहाँले काम गरेरै भोट मागिसकेको छ भन्ने खालको कुरा पनि गर्छन् होइन।
हजुर,
विदेशमा बस्ने नेपालीहरूलाई अझ धेरै यो देशको माया लाग्ने रहेछ।
अब
नेपालमै हुनेले त खास खासै त्यति, किन नेपालमै हामी छौँ होइन, त्यसो भएको हुनाले गर्दा किन माया कम होला होइन। तर विदेशमा बस्नेहरू चाहिँ जति पनि भन्नुहुन्छ कहिले गएर धरानमा गएर चाहिँ श्रमदान गरौँ भन्ने खालको कुरा पनि छ। यो दुईटा कुरा कस्तो लाग्छ तपाईँलाई?
दुईटै कुरा एकदमै राम्रो छ। जहिले पनि मान्छेले अगाडिदेखि मिसन 84 मिसन 84 भन्छ होइन, मिसन 84 बनेर चाहिँ मुख मात्रैले मिसन 84 गरेर हुँदैन, व्यवहारले गर्नु पर्यो।
ओहो ओहो हो
पक्का तपाईँले काम गर्नुभयो भने तपाईँले भोट मागिराख्नु पर्दैन होइन।
हजुर
यहाँनिर अहिले हेर्नु न, उहाँहरूले के अरे भोट अर्कोलाई देला नि त होइन। यो श्रमदाताहरूले यत्रोजना चाहिँ पसिना बगाएर तिर्खै तिर्खै होइन, यत्रो घाम, अथवा घाम त खासै छैन, गर्मी छ, त्यो मान्छेको मान्छेको रापले पनि तातो भइरहेछ क्या होइन।
हो
अनि उहाँहरू सबैले चाहिँ भोट अरूलाई देला नि त होइन, त्यसैले माग्नुपर्छ त, माग्नु पर्यो परेन।
दिँदैन, पर्दैन त्यसो त। हो
अझै मैले भोट दिन पाऊँ हर्क साम्पाङलाई अथवा श्रमदान गर्न पाऊँ भनेर चाहिँ उहाँले सिफारिस हाल्नुपर्ने अवस्था छ भनिराख्नु भएको छ भने उहाँले भोट माग्नु पर्दैन, काम गरे भए पुग्छ।
हजुर
साथ र सहयोग दिनको लागि हामी उहाँको सहयोगीको रूपमा चाहिँ एकदमै कुनै स्वार्थ बिना होइन, निस्वार्थ रूपमा उहाँलाई सघाउनको लागि कहिलेकाहीँ त मेरो सबभन्दा म आफू पनि बढी खटेको त्यो क्षणहरू पनि छन्।
हो
जस्तै हामीले 24 घन्टामा चाहिँ 19 घन्टा चाहिँ शरीर र बाँकी रहेको चाहिँ मनहरूलाई सक्रिय बनाएको रेकर्ड पनि छ।
छ छ
हामी जस्ता चाहिँ सहकर्मीहरू छौँ साथमा होइन, त्यसैले उहाँले भोट माग्नु पर्दैन, काम चाहिँ गर्नु पर्यो। र विदेशको कुरा गर्दाखेरि चाहिँ उहाँहरूको दुईवटा प्लानिङ छ। अब अहिले चाहिँ धेरैभन्दा धेरै सहयोग दिएर चाहिँ यत्र तत्र श्रम संस्कृति पार्कहरू निर्माण भए, त्यहाँबाट चाहिँ दैनिक लाखौँ चाहिँ इन्कम स्रोत धरान नगर सरकारलाई भइरहेको छ होइन।
ओहो
यसै गरी सुम्निमा पारुहाङको लागि राति 11 बजी पनि मेरो अकाउन्टमा डिपोजिट भएको थियो होइन।
ओहो ओहो
मान्छेले नत्र भने अहिले उज्यालो हुँदाखेरि पनि त त्यो सहयोग डिपोजिट गर्दा हुन्थ्यो नि त, तर म अहिले गर्छु, अहिले गर्छु, किनभने तपाईँलाई मैले सम्पर्क के अरे एउटा पुलको रूपमा अहिले भेटेँ, म अहिले गर्छु भनेर अघि रातको 11 बजी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नुहुने दाताहरू पनि हुनुहुन्थ्यो।
ओहो
र अर्को उहाँहरूको के छ भने यो पल्ट चाहिँ 84मा चाहिँ विदेशमा जति पनि शुभेच्छुकहरू हुनुहुन्छ नि उहाँहरू सबैजना चाहिँ मेयर हर्क साम्पाङलाई सघाउन धरान आउँदै हुनुहुन्छ।
हो
अलि अगाडि उहाँहरूले हामीलाई भनिराख्नु भएको छ, हामी सबैजना आउँछौँ, विदेशमा हुने जो युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सबैजना चाहिँ 84मा सघाउनका लागि चाहिँ हामी आउँदैछौँ। मन तन धन त त्यसै छँदैछ होइन, हरेक हिसाबले हामी उहाँलाई सघाउन आउँदैछौँ। उहाँ जस्तो सच्चा प्रतिनिधिलाई हामी गुमाउन चाहँदैनौँ भनिराख्नु भएको छ। सबैतिरबाट एकदम सकारात्मक छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रो दिदी, आदरणीय दिदी वीणा सिंह दिदी हुनुहुन्थ्यो। यति बेला उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बडो गजबको यो लाइन हामी देख्न सक्छौँ, अत्यन्तै मिलेको लाइन। हामी तिनवटा लाइन, चारवटा लाइन रहेछ, किनभने एउटा ड्रेनभित्र रहेको छ भने बाँकी चाहिँ सडकमा रहेको छ।
होइन, त्यहाँबाट खिच्न यहाँ।
दर्शक यो बाटोमा रहेको छ तिनवटा लाइन चाहिँ दर्शक महानुभाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र निकै नै कामले गति लिइसकेको छ यहाँ हामी, र यो कामले यति धेरै कामले गति लिइसकेको छ। हामी अझ बाहिर निस्किन्छौँ र बाहिरबाट देखाउँछौँ यहाँ। ल ल है, ल दर्शक महानुभाव, यति बेला हामी गिटी गिटी यो गिटीलाई फेरि नमस्कार लाने काम यति बेला भइराखेको छ। ओहो ल हेर्नुहोस् त यहाँ यो चाहिँ के हो यस्तो बोरा? ल दे
दाइ, आजको यो मेला चाहिँ नि 12 वर्षमा कुम्भ मेला लाग्छ नि।
आजको कुम्भ मेला को झझल्को दिइराखेको छ।
आजको कुम्भ मेला चाहिँ यो 12 वर्षमा लाग्ने कुम्भ मेला जस्तै लाग्यो क्या।
हजुर हजुर
आज धेरै धेरै राम्रो उपस्थिति छ, एकदम हामी खुसी छौँ।
हजुर, यो साँच्चीकै यो कुम्भ जस्तै नै हो जस्तो मलाई लाग्छ, किनभने यहाँ त हामीले केही दिन आएका छौँ नि त होइन, हामीले सन्तुष्टि प्राप्त गरेर जान्छौँ होइन।
जान्छौँ हो नि। यस्तो रहेछ क्या, अब घरमा बसेर पनि दिन बिताइन्थ्यो नि त होइन।
ओहो
अब हामी त यसपालि त यो हप्ता त 4 दिन भयो नि त, फेरि पेटको लागि त 3 दिन मात्रै भयो, देशको लागि 4 दिन भयो।
ओहो ओ ओ 4 दिन भइसक्यो,
अब 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेको त यो हप्ता त 4 दिन भयो, पेटको लागि त 3 दिन मात्रै भएको छ।
4 दिन भइसक्यो। शनिबार, मङ्गलबार अनि बिहिबार, आज शनिबार, फेरि 4 दिन भइसक्यो।
शनिबार, मङ्गलबार, बिहिबार, आज शनिबार।
ओ
यस्तै हुने हो नि त नि। आहा, यो त नेपालकै होइन विश्वकै नम्बर 1 सहर हुन्छ हौ एकदम।
हजुर। तर आज यो दृश्यलाई हामीले साइडमा राखेर होइन, कतिपय मान्छेले के भन्छन् भने हर्क साम्पाङले राज्यको तलब खाएर होइन आफ्नो राजनीतिको स्वार्थ लिनको निमित्त जनतालाई श्रमदान गरिराखेको छ आफू लोकप्रियता हुनको लागि भनेर भनिराखेका छन्। लाग्छ तपाईँलाई त्यस्तो?
यस्तो हो, वडामा उठ्नु नि अरे। यस्तो हो भाइ, कस्तो भन्दाखेरि अब आफ्नो आफ्नो बुझाइ हुन्छ होइन।
हजुर
अब एक त हामीसँग बजेटै छैन होइन।
छैन।
अब सानोतिनो काममा बजेटको आशा गरेर त अब वर्षौँ वर्ष बित्यो नि त होइन। म यहाँ बसेको 30-32 वर्ष भयो। अब काहीँ केही अब सानो काम पनि एउटा पुल, एउटा सानो खोल्सा खोल्सी, एउटा मन्दिर जाने बाटो, त्यस्तो त्यस्तो चिजहरू पनि बजेट त पर्खेर वर्षौँ वर्ष नभयो काम भएको छैन नि त।
ओहो
ठुला ठुला परियोजना त लु अब केन्द्रीय सरकार होइन सङ्घीय सरकारले गर्छ। अब यस्तो सानो सानो काम त हामी श्रमदानबाट गर्न सक्ने रहेछौँ नि त।
ओहो
अब थोरै यहाँ चाहिँ यो श्रमदान भनेको चाहिँ कस्तो रहेछ भने थोरै खर्चमा काम चाहिँ धेरै गरिने क्या।
ओहो,
अब यो काम ठेक्का मार्फत गरिने हो भने, ठेकदार मार्फत गरिने भने यो काम त करोडभन्दा कम्तीको त छैन होला।
छैन छैन।
भनेपछि हामीले 4 दिनमा श्रमदान गरेर बनाएको यो कामबाट चाहिँ एउटा वार्डले इस्टिमेट निकालेको मलाई थाहा छैन होइन, इस्टिमेट गर्ने हो भने कति हुन्छ होला त्यस्तो।
ओहो, यो त लाखौँको छ यो त, होइन?
अनि उहाँले चाहिँ अनि अर्को कुरा चाहिँ कसरी चाहिँ हर्क साम्पाङसँग जनता यसरी जोडिन पुगे भन्दा चाहिँ उहाँ जनप्रतिनिधि आफै खटिनुहुन्छ नि त होइन।
ओहो ओहो,
अब योभन्दा अगाडिका पार्टीको नेताहरूले त कराउने खटाउने, तिमी यो गर तिमी यो गर,
राजनीतिक स्वार्थको लागि भनेर भन्नुहुन्छ क्या?
राजनीतिक स्वार्थ हुँदैन। यसरी एउटा खुबी छ होइन, उहाँसँग एउटा क्षमता छ, यसरी जनतालाई एउटा आह्वान गरेर होइन ल है देश बनाउनु पर्छ। आज यसो उठ्ने बित्तिकै मोबाइल खोलेको, उठ है श्रमदाता हो उठ, देश बनाउने श्रमदाता उठ है नसुत भनेर त्यो स्ट्याटस हेर्दा एउटा मनैभित्रबाट एउटा होइन मन छुन्छ नि त।
हो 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 हो
हो त रहेछ त, हामी त देशको लागि पनि त केही गर्नुपर्ने रहेछ, हामी सबै पेटकै लागि मात्रै गर्दा रहेछौँ होइन। अनि त्यस्तो एउटा ओतप्रोत भएर क्या एउटा देश प्रतिको माया, देशप्रतिको आफ्नो प्रत्येक नागरिकको जिम्मेवारी होइन, त्यो चाहिँ यहाँ त्यो भयो। र राजनीतिक दलले आफू गरोस् न त, हामीलाई जित्ने काम गरेर देखाउँ न त राजनीतिक दलहरूले पनि होइन र, हामीलाई जित्ने काम गरेर
हो हो, जनतालाई दुःख दिने काम भयो भन्ने खालको जस्तो आशय छ क्या।
जनतालाई दुःख मान्ने।
अब राज्यसँग बजेटै नभएको भएदेखि अन्तमा श्रमदान गर्ने हो, तर हुँदा हुँदै पनि किन गरिएको भन्ने खालको कुरा पनि छ नि त।
ए भर्खर आउनुभयो, यस्तो छ यहाँ कोही जनताले दुःख मानेको छैन। यहाँ आउने जनताले दुःख मान्ने यो नकारात्मक सोच भएको मान्छे यहाँ छँदै छैन।
छैनन्,
सबै सकारात्मक सोच भएको, देशप्रति केही माया गर्ने, देशप्रति एउटा आफ्नो जिम्मेवारी त्यो गर्ने मात्रै मान्छे जति पनि यो श्रमदाता सबै त्यस्तो छ। आफ्नो गुनासो केही छैन श्रमदाताको, दुःख मानेका छैन, स्वतःस्फूर्त आफ्नो देशको लागि, आफ्नो माटोको लागि होइन, म पनि केही गर्छु है, म पनि सक्छु है, म पनि एउटा अपाङ्ग होइन सपाङ्ग हो, मेरा पनि दुई हात पाखुरा छन् भनेर चाहिँ एउटा स्वतःस्फूर्त म केही गर्छु भन्ने मनासय बोकेर आएको मान्छे छ।
यहाँ दुःख मानेका छैनन् उसो भए। हजुर,
यहाँ कसैले दुःख मानेको छैन।
छैन छैन,
8 घन्टा 10 घन्टा काम गर्दा पनि एउटा बिस्कुट पनि खान नपाई जाने पनि मान्छे यहाँ श्रमदाता छ, सन्तुष्ट छ।
यहीँ छन् र पनि सन्तुष्ट, आफूले आफूलाई सन्तुष्ट मानेर जानुहुन्छ।
अब हामीले धेरै बुझी त सक्यौँ होइन, अनि बुझिसक्यौँ। अब देशले, दलले, राजनीतिक दलहरूले काम गर्थ्यो भने त मैले अस्ति पनि बोलेको थिएँ कि त्यो किर्तिपुरवासीहरूलाई म सम्झिन चाहेँ क्या।
हो
अब किर्तिपुरमा होइन एउटा दललाई जिताउनु भयो, अब राजमान मानवलाई हाम्रो श्रमका पिताले चाहिँ उहाँलाई समर्थन गर्नुभएको थियो, उहाँ स्वतन्त्रका हुनुहुन्थ्यो, एउटा समाजसेवी हुनुहुन्थ्यो होइन।
हो हो हो
जनताको घर दैलोमा हरेक अभियान गरेर, श्रमका अभियान, सरसफाइका अभियान, हरेक अभियान गरेर उहाँ चाहिँ एउटा हिँडिराखेको मान्छेलाई उहाँहरूले चिन्नु भएन नि त।
हो हो हो,
अनि किर्तिपुरका डाँडामा गएर 2-3 लाख रुपियाँ एउटा ल्यापटप बोकेर जाँदाखेरि कमाउँछन् भन्ने एउटा झुटा आश्वासन दलका नेताहरूले दिएको थियो, तर त्यसैलाई विश्वास गरेर उहाँहरूले भोट लाएर जिताउनु भयो नि त।
कमाउन सकिन्छ।
के त्यो छ त अहिले त्यहाँका जनताहरूले कमाइरहेका छन् त 3-4 लाख रुपियाँ होइन, त्यो हो नि त, छैन।
मलाई लाग्छ छैन।
अनि हामीले चाहिँ यसरी गर्छौँ। अब यस्तो हो, मलाई त खुसी लाग्छ क्या, एकदम खुसी लाग्छ है। हामी त यसरी विकासमा जोडिएका रहेछौँ। यो रहेछ तरिका। हामीसँग स्रोत साधन कम छ होइन। अब प्रवृत्ति, संस्कृति र के अरे प्रकृति तिनवटै चाहिँ अब बजेटबाट हुने काम पनि भइरहेछ, अब श्रमदानबाट हुने काम त तीव्र गतिमा छँदैछ होइन।
ओहो,
हाम्रो अब सबै तपाईँहरू मिडिया मार्फत सबैले संसारभरि बुझ्नुभएकै छ। अब चाहिँ अब यो हर्क साम्पाङ रिभोल्युसन एउटा सङ्गठन विस्तार हुँदैछ। हामी 3 करोड नेपाली त्यही सङ्गठनमा आबद्ध हुनैपर्छ। देश यदि समृद्ध भएको हेर्न चाहनुहुने नेपालीहरूले चाहिँ होइन। अब तपाईँहरू यस्तै खाल्टाखुल्टी बाटोमा हिँड्नुहुन्छ, पिचमा हिँड्नु तपाईँहरूलाई मन छैन, फोहोरी नै बसेर बस्ने मन छ, सफा सुग्घर भएर बस्ने मन छैन होइन, विकासमा चाहिँ एउटा अग्रगति लिएको हेर्ने मन छैन भने त ठिक छ, तर यदि देश समृद्ध र राष्ट्र समृद्ध भएको हेर्न चाहनुहुन्छ भने चाहिँ एउटा दलको जनप्रतिनिधिलाई होइन, हर्क साम्पाङ रिभोल्युसन एउटा सङ्गठनलाई चाहिँ आबद्ध हुनुपर्छ। यही जेठ 15 गते दमकमा हामी आउँदैछौँ सङ्गठन विस्तारको लागि अन्तर्क्रिया र छलफल कार्यक्रम लिएर सबैजना उपस्थित हुनुहोला, टिम बनाउनु होला। अब हाम्रो देशको निकास र विकास यही सङ्गठनबाट मात्रै हुनेछ। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। वडा नम्बर 13 निवासी हाम्रो अम्बिका खड्का दिदीहरू यति बेला हामीसँग हुनुहुन्थ्यो दर्शक महानुभाव। र यहाँ हामी देख्न सक्छौँ आम श्रमदाताहरूलाई चाहिँ। दिदी नमस्ते, आज कस्तो लागिराखेको छ?
नमस्ते। एकदम खुसी लागिरहेछ।
हजुर,
अनि तिमीहरूले हामीलाई यस्तो श्रमदान गर्न सिकायो, तिमीहरूले हामीलाई लडाइँ झगडा ढुङ्गा हान्नु होइन, अर्कालाई दोस्नु भन्नु मात्रै सिकायो।
हो सिकाए,
हामीलाई यस्तो सिकाएको भए उहिले देश विकास हुन्थ्यो, हाम्रो छोराछोरी परदेशी थियो।
हजुर, सिकाएनन्, यस्ता काम सिकाएनन्।
सिकाएन नि, सिकाएन र त यहाँनिर अहिले सिकायो हामीलाई नि चेतनै नदिएर है।
हो हो हो,
त्यही भएर अब तिमीहरूलाई नि 84मा पाल्दिनौँ हामी, फाल्छौँ। त्यति चाहिँ एकदम पाल्दैनौँ, फाल्छौँ,
पाल्दैनौ। 84मा हामी तिमीहरूलाई पाल्दैनौ, हामी फाल्छौँ।
फाल्छौँ।
यो भनेको अझ बुझिएन।
अब किन चाहियो त हामीलाई? हामी आफ्नो गाउँ हामी आफै बनाउनु, सबैजना एक एक घर घरबाट प्रत्येक परिवार निस्किरहेछौँ। हामीलाई यस्तो राम्रो सिसा होइन भ्याएको समयमा हामीले एकदमै नि हामी खोजी खोजी जान्छौँ, गरिरहेछौँ।
हजुर
त्यो कारणले अब यसरी नै देश बढ्यो, पूर्व पश्चिम उत्तर दक्षिणदेखि नै हाम्रो होइन देशको मा यसरी भयो भने सबैले बुझेर बढ्यो भने नि अवश्य देश बन्छ।
हो,
र सबैजना एकदम यो बुझेर अघि बढ्नुहोस् भन्ने।
तर म एउटा प्रश्न गरिरहेको छु, सबैलाई नै भनिरहेको छु, मेयर हर्क साम्पाङले राजनीतिक स्वार्थको लागि जनताहरूलाई बोलाएर चाहिँ श्रमदान गराइराखेको छ।
छैन छैन, तपाईँले त त्यो त त्यो भन्नै मिल्दैन।
राज्यसँग बजेट छैन भने, राज्यसँग केही छैन भने अन्तिममा विकल्पमा गर्ने हो यो त पो भनेर भनिराखेका छन्।
त्यो भन्ने राज्यसँग बजेट चाहिँ कहाँ छ? खै बजेट चाहिँ कहाँ छ?
त्यसो भन्दैछन् त।
कहाँनिर छ बजेट चाहिँ देखाउनु नि, बजेट कहाँनिर छ? विदेशी ऋण लिएर बजेट हुन्छ? हामीले त्यो पनि थाहा थिएन पहिले त होइन, अब त थाहा पायौँ हामीले, ढाँट्नै पाउँदैनौँ क्या तिमीहरूले। यही हो यो हामीले सुनिता डङ्गलको भनाइअनुसार चाहिँ स्टन्ट हो, खतरा।
यो खतरा
स्टन्ट भनेको त राम्रो चिज रहेछ भन्ने कुरो पनि होइन, हो नि त।
बुझियो नि त, खतरा होइन त, खतरा काम होइन, जो कोहीले आँट्दैन त्यो।
खतरा खतरा काम गर्ने मान्छे त हो होइन। हामी झुटको खेती नगर्ने क्या, श्रमको खेती गर्ने।
हो हो
म पनि यहाँ भ्याएर जहिले आइराख्दिनँ त नि मलाई यहाँ आउनु मन लाग्छ होइन, गर्नु मन लाग्छ, जहाँ भयो नि म त उपस्थित हुन्छु देश।
हो हो नि।
हस्, धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद। दिदीको शुभ नाम?
मेरो सरिता राई।
सरिता राई हुनुहुन्छ दर्शक महानुभाव। यति बेला प्रतिनिधित्वमूलक ढङ्गबाट चाहिँ मैले यति बेला यो प्रश्न गरिरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला दोस्रै र फुस्रै गरेर यहाँ हाम्रो दाजुलाई पनि देख्दैछौँ। उहाँ उमेरले के भर, उमेरले के भर, कामले छेक्दैन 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 भनेर मेरो साथीले भन्नुहुन्थ्यो।
के गर्ने हो?
नभए एकछिन यहाँ बस्नु, पालो पिलो यो गर्नुहोस् दर्शक महानुभाव। यति बेला यहाँ आहा सरी सरी सरी, काम गर्दै जाँदाखेरि ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तलबाट चाहिँ मेलो यसरी गुटुङ टुङटुङ आउँदैछ दर्शक महानुभाव। आज जसरी पनि सक्ने भन्ने खालको कुरा रहेको छ। है आज माहौलले के भन्दैछ?
आजको माहौल हेर्नुहोस् न, यो त ऐतिहासिक छ एउटा। अब हिजो हामी खोलामा काम गर्दै गर्दाखेरि यसरी माहौल थियो भने अब यो एउटा सहरमा पनि र एउटा वडाको अब ड्रेन जनश्रमदानदेखि सुरु गर्नु भएको छ उहाँले परिकल्पना गरेर। एकदम उत्साहको साथ एउटा आज उपस्थित छ जनताको। फेरि अर्को कुरो के भन्न चाहन्छु भने यस्तो कि यो बेला किराँत राईहरूको महान चाड साकेलाको बेला छ, त्यो अवस्थामा पनि आज यसरी जनसमुदायहरू आज आउनु भएको छ। 2-4 घन्टा भए पनि हामीले श्रम गरौँ, त्यहाँ हाम्रो वडाको विकासको लागि योगदान दिउँ भनेर आफ्नो श्रम दिउँ भनेर उपस्थित हुनुभएको छ। एकदम यसले नेपाललाई चाहिँ के भन्छ भने एउटा खुल्ला विद्यालय भन्छ। किनभने 753 वटा पालिकाहरू मध्येमा एउटा धरानमा सुरु भएको छ। यो अरू पालिकाहरूले पनि उहाँहरूलाई पालिका मेयर तथा मेयर साहबहरूलाई, वडा अध्यक्षज्यूहरूलाई, उपमेयरलाई थाहा छैन भने धरानलाई हेर्नु पर्यो र एउटा यो खुल्ला विद्यालयलाई सिक्नु पर्यो र त्यस पालिकाका जनसमुदाय जो भोटरहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँको म्यान्डेट दिनुभएको मेयरहरूलाई प्रश्न गर्नु पर्यो, राख्नु पर्यो। धरानलाई हेर, हाम्रो चाहिँ किन भएको छैन, अब हामी विकास चाहन्छौँ, हामी पनि काम गर्नु, श्रम गर्नुलाई हाम्रो गाउँको लागि, वडाको लागि तयार छौँ, तिमीहरूले सुरु गर भनेर भन्नु पर्यो।
हो,
आम मेची महाकालीका जनताहरूले धरानलाई हेर, आज धरानमा हुँदाखेरि हाम्रो पालिकाहरूमा किन भएको छैन? बजेटले मात्रै हुने हो भने बजेट खोइ त, विदेशी ऋण लिएर बजेट त्यो के अरे त्यसले विकास हुँदैन अब हामी भनेर चाहिँ जनता चाहिँ एकदमै चेतनशील हुनु पर्यो र जनताले आवाज उठाउनु पर्यो भन्न चाहन्छु। हाम्रो नेताजीहरू जसरी सुतेर बस्नु भएको छ एउटा बहाना गरेर जनताले बिउजाउनु पर्यो। अब 84 आउँदैछ, 84लाई पनि जनताले हेरिरहनु पर्यो। अब कसलाई भोट दिँदा र कस्तो व्यक्तिलाई भोट दिनुपर्ने रहेछ र देशबन्धु रहेछ भनेर सचेत हुनु पर्यो भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् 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 चन्द्र दाजु, चन्द्र चामलिङ यति बेला हामीसँग हुनुहुन्थ्यो।
धन्यवाद हजुर।
पानी यति बेला उहाँहरूले यो टिनमा बोकिराख्नु भएको छ। यहाँबाट छिर्न सक्ने स्थिति छैन, सकिन्छ यहाँ छिर्न? ल है ल है ल है ल है ल है ल है ल है। दर्शक महानुभाव, यति बेला
नमस्कार हजुर, नमस्कार।
नमस्कार। ल मामालाई स्वागत गरे।
ल धन्यवाद हजुर।
आज कस्तो छ माहौल? माहौल कस्तो छ?
आजको माहौल चाहिँ अब काम थोरै, मान्छे धेरै, अब यहाँ अब मान्छेहरू सबै अब आधी भन्दा ज्यादा आराम गरिरहेछ।
हजुर हजुर
अनि आज चाहिँ यो सक्ने अब उद्देश्य मेयर साहबको, सायद सक्छ पनि होला यो।
हजुर
अब पानीले अब के गर्छ, धुम्म धुम्म भइरहेछ। जे होस् एकदम द्रुत गतिमा चाहिँ विकास भइरहेछ हाम्रो धरान। जय हो धरान भन्नु चाहन्छु म चाहिँ।
हजुर हजुर। भनेपछि आज धेरै मान्छे छन्, काम
आज धेरै मान्छे काम चाहिँ मान्छे नआँटी छ अब।
नअटी छ, खुट्टा राख्ने ठाउँ छैन।
हजुर
काम अलिकति यो धेरै बिरालो भयो भने मुसा मर्दैन भनेको कुरा पनि सुनिन्छ होइन?
पनि काम सर्दैन हजुर,
आज त्यो होला कि जस्तो पनि छ।
तर काम चाहिँ अब भइरहेछ हजुर।
बस्न चाहिँ बसेका छैनन्, केही मान्छे चाहिँ यसरी बसिरहेका छन् काम नभएर होइन?
अब होइन आज काम गर्नु पाएको छैन, अब ठाउँ नभएर मान्छे धेरै, काम थोरै भइरहेछ।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद।